नमस्ते, म मनिका लामा, मनोहरा भक्तपुरमा बस्छु। म सुरुमा चाहिँ सिएलसीमा थिएँ, त्यसपछि आएर हाम्रो बाल क्लब अनि किशोरी समूह हुँदै युवा जमघट केन्द्रमा चाहिँ संलग्न हुने अवसरहरू पनि पाएँ।
नमस्ते, मेरो नाम पूर्णिका श्रेष्ठ। म चाहिँ भक्तपुर स्थित मनोहरा समुदायमा बस्छु। म चाहिँ नेपाल महिला एकता समाजमा चाहिँ एज अ युथ भोलिन्टियरको रूपमा चाहिँ अहिले काम गर्दै आएको छु।
नमस्ते, मेरो नाम प्रमिला अधिकारी, म बौद्ध रामेटीमा बस्छु। म नेपाल महिला एकता समाजसँग जोडिएको करिब एक दशकभन्दा बढी भइसकेको छ।
नमस्ते, मेरो नाम सुनिशा गुरुङ, म पाथिभरा समुदायमा बस्छु। नेपाल महिला एकता समाजसँग जोडिएको 3 वर्ष भयो एज अ युथ भोलिन्टियर।
जसरी नेपाल महिला एकता समाजले चाहिँ आफ्नो स्थापना कालदेखि नै सुकुम्बासी बस्ती र भूमिहीन बस्तीमा बसोबास गर्ने महिलाहरूको सुरक्षित बास अधिकारको बारेमा आवाज उठाउँदै आइरहेको छ, त्यसै गरी त्यसै बस्तीमा बस्ने युवाहरूको लागि पनि विभिन्न तालिम मार्फत सिकाइको अवसर पनि प्रदान गर्दै आएको छ।
हामी युवाहरूको लागि एउटा यस्तो स्पेस बनाइदिएको छ जहाँ चाहिँ हामीले चाहिँ हाम्रो सेल्फ डाउटहरू, हाम्रो ल्यान्ड इस्युजको कुराहरू, हाम्रो युथहरूको इस्युजहरूलाई चाहिँ ल्याएर छलफल गर्ने, अनि त्यसपछि आएर चाहिँ त्यहाँ कुराकानीहरू गरेर चाहिँ प्रब्लम्सहरूको चाहिँ सोल्युसन निकाल्ने, एकअर्कासँग चाहिँ आफूले जानेको कुराहरू साटासाट गर्ने, हामीलाई चाहिँ प्रोत्साहन, अघि बढ्नको लागि सशक्त बनाउने, त्यसको लागि हामीलाई हौसला दिने, सहयोग गर्ने, अनि त्यसपछि हाम्रो आवाजहरू, युवा नेतृत्व र सिकाइहरूलाई चाहिँ प्राथमिकता दिँदै आएको छ।
जसरी नेपाल महिला एकता समाजको स्थापना कालमा चाहिँ एउटा निश्चित उमेरको आमा बुवाहरूले चाहिँ आफ्नो हक र अधिकारको लागि आन्दोलन गर्नुहुन्थ्यो भने त्यो चाहिँ अहिले सिफ्ट भएर हाम्रो दिदीहरूले अभियान चलाउँदै हुनुहुन्छ र सँगसँगै हामीलाई पनि हाम्रो हक र अधिकारको बारेमा चाहिँ सिकाउँदै हुनुहुन्छ र एक तरिकाले हामीलाई तयार गर्दै हुनुहुन्छ।
यो जर्नीले मलाई धेरै कुरा सिक्न र आफ्नो कम्युनिटीको लागि कन्ट्रिब्युट गर्न हेल्प गरेको छ।
नेपाल महिला एकता समाजको यो 25 वर्ष लामो यात्रामा चाहिँ मेरो आफ्नै पनि एउटा यात्रा छ, मेरो आफ्नै अनुभवहरू छ। मैले धेरै कुराहरू सिकेको छु दिदीहरूबाट, त्यसको लागि धेरै धेरै धन्यवाद।
नेपाल महिला एकता समाजले आजसम्म वुमेन्सहरूलाई र युथ्सहरूलाई इम्पावर गरेर, इन्सपायर गरेर र मोटिभेट गर्दै आएको छ। Huge congratulations to all the team.
Thanks to Nepal Mahila Ekta Samaj for giving me and other youth such an opportunity where we can raise our voice against suppression. And congratulations Nepal Mahila Ekta Samaj on your 25th anniversary. Thank you so much.